चेतनाको सम्भागको रूपमा चिनिने विद्यार्थीहरूको 21औं राष्ट्रिय सम्मेलनको अध्यक्षता उद्घाटन समारोहका अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्ष कमरेड, यस सम्मेलनको प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, वर्ग जाति क्षेत्र लिङ्गको मुक्तिको खातिर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक सहभागिताका जननी नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड, यसरी नै पार्टीका वरिष्ठ नेतागण, यस कार्यक्रममा शुभकामना दिन आउनुहुने विभिन्न राजनीतिक पार्टी सम्बद्ध विद्यार्थी सङ्गठनका नवीना लामा सहितका नेताजीहरू, पत्रकार साथीहरू र मेचीदेखि महाकालिकासम्म छरिएर रहेका सम्पूर्ण अखिल क्रान्तिकारीका प्रतिनिधि पर्यवेक्षक साथीहरूमा म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरू असाध्यै विशिष्ट स्थितिमा यहाँ जम्मा हुँदै हुनुहुन्छ। भर्खरै मात्र तपाईँहरूले सोभिउको चुनाव सक्नुभयो, त्यसपछि स्थानीय निर्वाचनमा होमिँदै गर्दा अहिले बाढी पहिरोको चपेटाको बीचबाट पनि छोटो समयमा जुन वर्षाको बीचबाट पनि यो भव्यतम ढङ्गको उद्घाटन तपाईँहरूले सम्पन्न गर्दै हुनुहुन्छ। यो क्रियाशीलता, यो डाइनामिजमलाई म सम्पूर्ण उत्पीडित महिलाहरूको तर्फबाट हार्दिक नमन तथा बधाई ज्ञापन गर्न चाहन्छु। यस्तो अवसरमा तपाईँहरू देशैभरिबाट जो सम्मेलन सफल पार्दै हुनुहुन्छ कि त हामी हिजो मित्रमणिहरूले राजतन्त्रको विरुद्ध र गुण्डागर्दीको विरुद्ध रगत बगाउँदै गर्दाखेरि जनयुद्ध र जनआन्दोलनमा होमिँदै गर्दा यसले आफ्नो परिचय सडक बाघको रूपमा प्रपुष्टित गर्यो र यसले अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै उपाध्यक्ष कमरेडहरू बेनोज अधिकारी लगायत महासचिव कमरेडहरूको बलिदानको जगमा यसले एउटा स्थितिको प्राप्त सँगसँगै आज चेतनाको सम्भाग भनिरहँदा त्यही नयाँ उपलब्धिहरूलाई आम उत्पीडित मासमा लैजानुपर्ने नयाँ चुनौतीसहित तपाईँहरू यो हलमा जुटिरहनु भएको छ। यो पनि यहाँहरूलाई थाहै छ। आज हिजो गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा लड्दै गर्दाखेरि हिजो राजतन्त्रको पक्षमा राजालाई दाम चढाएर आज गणतन्त्रको वकालत गरेको सबभन्दा लोकतन्त्रवादी भन्ने साथीहरूले त्यसरी नै हिजो टनकपुर र महाकाली सन्धिहरू बेचिँदाखेरि यहाँ त हजारौँ मेगावाट बत्ती बल्छ भनेर ल्याप्चे ठोकेर पार्टी पनि फुटेको इतिहास जगजाहेरै हुँदाखेरि आफूलाई राष्ट्रवादको नाममा मण्डलले राष्ट्रवादको अभ्यास गर्नेहरूको बिगबिगी रहिरहँदाखेरि अहिले विद्यार्थीहरूले नयाँ परिभाषासहित आफूलाई नयाँ ढङ्गले उभ्याउन जरुरी भइसकेको छ र यो अखिल क्रान्तिकारी सडक बाघको अब परिभाषालाई एउटा स्मार्ट नयाँ ढङ्गले सङ्घीयता, गणतन्त्र र समानुपातिक सहभागिता सहितको धर्मनिरपेक्षतालाई कार्यान्वयन लैजानको लागि अब एउटा चिफमा अडेको जुन संसार छ त्यो संसारलाई अगाडि बढाउने हिसाबले अब स्मार्ट युवा सङ्गठन हुन जरुरी छ। जो तपाईँले सुरुवात पनि गर्नुभएको छ कि यहाँ एउटा स्मार्ट एप्सको यहाँ उद्घाटन पनि गर्नुभएको छ। यसले बिहानको सूर्यले दिउँसोको जगजहार गर्छ भने जस्तै तपाईँहरूको सुरुवात राम्रो भएको छ। यस अर्थमा पनि म तपाईँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो सँगसँगै ध्वंस गर्ने क्रममा यो अखिल क्रान्तिकारी अगाडि बढिसक्यो र निर्माण गर्ने क्रमसँग जुन नयाँ चुनौती आज आएको छ कि हामीलाई अथवा कम्युनिस्ट क्रान्तिकारीहरूलाई विश्वले भन्ने गरे यिनीहरू गवार हुन्छन्, अनपढ हुन्छन्, दूरदराजमा बढ्छन्, केही पनि जान्दैनन् भन्ने परिभाषालाई तपाईँले सोभियो चुनावमा जसरी दनक दिनुभयो, अब आउने मङ्सिरको चुनावमा पनि यदि हामीले गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक सहभागितालाई अगाडि बढाउँदै नयाँ आविष्कार गर्ने हो भने अखिल क्रान्ति।
म सुरुमै अग्रिम शुभकामना पनि यहाँ दिन चाहन्छु। र म यहाँ समय छोटिँदै गइरहेको सन्दर्भमा म अन्तिममा फेरि के भन्छु भने कमरेड लेलीले भन्नुभएको थियो महिलाहरू युवाहरूसँग मिलेर काम गर्नुपर्छ। यसर्थ यहाँ 51.54% महिलाहरू जो उत्पीडनमा राजनीतिक उपलब्धि सँगसँगै उत्पीडनमा भएका छन्, तपाईँहरूसँगै हातमा हात काँधमा काँध मिलाएर जाने सँगसँगै महिलाहरूको मुक्ति छ भन्ने कुरामा हाम्रो अनेमसंघ क्रान्तिकारीले ठानेको छ। र यो पार्टीले जसले महिलाहरूलाई अहिले सभामुखदेखि प्रमुख सचेतक र प्रवक्तादेखि सचेतकसम्मको एउटा टिमबद्ध रूपमा अगाडि बढाएको र यो पनि यहाँ भन्न छुटाउनु हुँदैन कि राष्ट्रपति यो अहिले आउने लोड सेडिङ अहिले हट्छ भन्ने कसैले कल्पना नगरे जस्तै अहिले जसरी चाहिँ राष्ट्रपति महिला हुने then पनि नेकपा माओवादी र विद्यार्थी युवाहरूको चाहिँ रगतको बलिदानको एउटा अर्थ हो भन्ने कुरा हामीले स्मरण गर्दै अब यो सङ्गठनले ध्वंसको इतिहास जस्तै अब आन्तरिक बन्द सत्रमा तपाईँहरूले एउटा धैर्यता, स्वस्थ प्रतिस्पर्धा, विचारको आधारमा बहस गर्नुहुनेछ भन्ने पनि म शुभकामना दिँदै बिदा हुन्छु। हस्त।